2079 को ग्रेड इम्प्रुभमेन्ट एक्जामको सेट एमा एउटा क्वेसन सोधेको छ। यो चाहिँ पिरियडिक मोसन च्याप्टरको क्वेसन हो। A particle of mass 0.25 kg oscillates with a period of 2 seconds. If its greatest displacement is 0.4 meter, what is its maximum kinetic energy भनेको छ। ओके, सो यो क्वेसन सल्भ गर्नको लागि हामीले सबैभन्दा फर्स्टमा गिभन लेखौँ त। सो यहाँ हामी देख्न सक्छौँ, यो क्वेसनमा हामीलाई इम्पोर्टेन्ट पोइन्ट्सहरू भनेको मास दिएको छ 0.25 kg। So let's write down solution. Mass m equals to 0.25 kilogram, oscillates with a period of 2 second. यहाँनिर हामीलाई टाइम पिरियड दिएको छ। सो टाइम पिरियड हामी लेख्न सक्छौँ, time period t equals to 2 second already दिएको छ क्वेसनमा। Its greatest displacement is this. यहाँ एउटा टर्म छ, ग्रेटेस्ट डिस्प्लेसमेन्ट भनेको छ है। ग्रेटेस्ट डिस्प्लेसमेन्ट भनेको यसको एम्प्लिच्युड दिएको, त्यो थाहा पाउनु पर्यो। म्याक्सिमम डिस्प्लेसमेन्ट भनेको के हो त? एम्प्लिच्युड हो है। So r is equal to 0.4 meter भनेर हामीले प्रोभाइड गरेको छ। अनि क्वेसनमा म्याक्सिमम काइनेटिक इनर्जी सोधेको छ, म्याक्सिमम काइनेटिक इनर्जी। सो हामी यहाँ लेख्न सक्छौँ, kinetic energy max equals to what हो। अब यहाँ हामीले काइनेटिक इनर्जीको फर्मुला थाहा पाउनु पर्यो है। हामीलाई सबैलाई थाहा छ, हाफ एमभी स्क्वायर हुन्छ काइनेटिक इनर्जीको फर्मुला। अब यो भेलोसिटीको जेनरल फर्मुला छ, v equals to omega under root r square minus y square। अब यो काइनेटिक इनर्जी क्वेसनले त म्याक्सिमम सोधिरहेको छ। अब यो काइनेटिक इनर्जी म्याक्सिमम कति बेला हुन्छ, कुन पोजिसनमा हुन्छ भन्दाखेरि काइनेटिक इनर्जी म्याक्सिमम मिन पोजिसनमा हुन्छ। मिन पोजिसनमा काइनेटिक इनर्जी सबैभन्दा म्याक्सिमम हुन्छ। जब काइनेटिक इनर्जी म्याक्सिमम हुन्छ भने हामीले भेलोसिटी म्याक्सको फर्मुला लगाउनु पर्यो। भेलोसिटी कुन बेला म्याक्सिमम हुन्छ? जब मिन पोजिसनमा हुन्छ पार्टिकल। भनेको वाइको ठाउँमा कति राख्नु पर्यो? जिरो राख्नु पर्यो। भनेको भेलोसिटीको formula v equals to omega, वाइको ठाउँमा जिरो राख्यो भने के आउने भयो त? ओमेगा are आउने भयो। Simply v equals to omega r भन्ने फर्मुला सुरुमा ख्याल गर्नु पर्यो, भी निकाल्नु पर्यो र त्यो भीको भ्यालु लगेर यहाँ सप्लाई गरिदिनु पर्यो। के आउँछ त? काइनेटिक इनर्जी आउँछ है त। ल, सो फर्स्टमा हामीले v equals to omega r गर्नु पर्यो, is equal to, अब यो ओमेगाको पनि फर्मुला छ टाइम पिरियडको टर्ममा, के हो त भन्दा 2 पाई बाई टी हो है, इन्टु are छँदैछ। भ्यालु पुट गरौँ। 2 पाईको ठाउँमा 2 पाई भइहाल्यो, टी भनेको यहाँ 2 सेकेन्ड छँदैछ, इन्टु are भनेको हामीलाई 0.4 दिएकै छ, 0.4 दिएको छ, 2 2 क्यान्सल, 0.4 पाई हुने भयो। सो यदि क्यालकुलेट गरियो भने 0.4 पाई गर्दाखेरि चाहिँ हाम्रो आउँछ 1.256। Okay, so 1.256 meter per second हामीले यसको भेलोसिटी निकाल्यौँ। अब भेलोसिटी निस्किसकेपछि त काइनेटिक इनर्जी निकाल्नलाई केही प्रब्लम छैन। So kinetic energy equals to 1 by 2 mv square हुन्छ। So is equal to 1 by 2, mass क्वेसनमा दिएको छ 0.25, इन्टु भी भनेको भर्खर हामीले 1.256 निकालेको छौँ, यसको होल स्क्वायर गरौँ र यो पनि क्यालकुलेट गरौँ। 1 by 2 into 0.25 into 1.256 bracket close को होल स्क्वायर है त। र यति क्यालकुलेट गर्दाखेरि 0.197 आउँछ। सो हामी यहाँ देख्न सक्छौँ, 0.197 जुल आउँछ। हाम्रो एन्सर चाहिँ यहाँनिर 0.2 जुल छ है त। सो यसरी हामीले यसको सल्युसन गर्न सक्छौँ। यस्तै खालको कन्टेन्टको लागि चाहिँ तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सँगै यो मेरो च्यानल सँगसँगै चाहिँ यो वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले सबै कन्टेन्टहरू फिजिक्सको 11, 12 दुइटैको राखेको छु। यहाँ गएर 12 क्लासमा जान सकिन्छ। 11, 12 सिलेबस हेर्न मिल्यो। 12 क्लासमा क्लिक गर्ने। 12 क्लासमा अब यहाँ च्याप्टर वाइज सबैको कन्टेन्ट पाइन्छ। सो मानौँ हामीलाई पिरियडिक मोसनको चाहिएको छ भने यसमा के चाहियो? Lecture note, video lecture, question bank, numerical solution चाहिएको छ भने यसमा हामी टेक्स्ट सोल्युसन पाउँछौँ। सँगसँगै हरेक टेक्स्ट सोल्युसनको लास्टमा भिडियो सोल्युसन पनि छ। सो डाइरेक्ट हामी यहाँबाट भिडियोहरू र टेक्स्ट सोल्युसनहरू सबै हेर्न सक्छौँ है त। Thank you so much.